4 करोड होइन, 4 करोड।
अझै बढ्यो होला नि, अहिले यो त पुरानो।
नेपालको कहाँ छ? हाम्रो नेपालको चाहिँ एकचोटि हेरौँ त।
बढ्यो होला नि अब त, कोही कोही ठाउँमा त घट्दैछ नि पपुलेसन फेरि।
नेपालको कति छ पपुलेसन?
नेपालको 27 मिलियन कति छ?
खै कहाँ छ नेपालको?
होइन, नेपालको अलिक बढी भएको छ अहिले।
Where is Nepal?
म भएर पनि बढी भएको।
2000 हो नि तिमी।
म 2017मा जन्मेको, त्यो 2011को।
होइन, हो कि तिमी जस्तै धेरै मान्छे जन्मिए अनि फेरि 2011 होइन,
अनि फेरि इन्डिया कहाँ कहाँबाट आए नेपालमा?
2078 सालमा फेरि भयो नि त सेन्सस
के
कहाँ छ खै नेपालको चाहिँ?
जनगणना नेपालमा, होइन?
खै झन्डै छैन त नेपालको त।
नेपालको झन्डा
प्रत्येक 10 वर्षमा हुन्छ नि त, 20 होइन?
यहाँ उसले लेखाएको छ कि अल्फाबेट पढाइ
यहाँ रहेछ ल।
के चाहिँ
देशको नामहरू कन्टिनेन्टले लेखेको छ।
कसले लेखेको? ए ए त्यहाँ तिमीले
2 करोड 66 लाख 20,000 रहेछ नि त।
अल्फाबेट जस्तै अफगानिस्तान सुरुमा एएफ आयो, अल्बानियाको एएल आयो, त्यसरी
2 करोड 66 लाख 20,000 रहेछ नि त नेपालको त।
अनि तिमीले पनि त लेख्थ्यौ त? हजुर।
यो 2011को हो क्यारे यो।
2011को पुरानो नि यो त, यसले नयाँ ल्याइदिनु भन्छ होइन?
पुरानो अब तिन कति पुगिसक्यो हुन त। अझ जनसङ्ख्या
2024
बढ्ने भन्दा पनि घट्ने बढी रहेछ अहिले त।
नच्यात्ने ग्यारेन्टी भएपछि मात्रै ल्याइदिन्छु भनेको छु।
ल आजै ल्याइदिने।
नच्यात्ने ग्यारेन्टी है त।
अनि यसरी यति राम्रो नै च्यातेको छ, यो त धेरै महँगो हो। अनि अब
हजुरले किन्नु भयो र यो
यतिको महँगो पनि यो त कसले मलाई दिएको थियो पुरानो एउटा कार्यक्रममा जाँदाखेरि।
2024कै ल्याइदिनु बाबा, 2024कै ल्याइदिनु।
होइन, 2024कै ल्याउने हो नि अब ल्याउँदा त, नयाँ ब्रान्ड न्यू ल्याउनुपर्छ नि, लेटेस्ट एडिसन।
एटलास म्याप
त्यो एकचोटि भन्नु न, त्यो के अरे जिल्लाहरूको के अरे, त्यो भित्री मधेसका जिल्लाको फर्मुला के अरे?
उसिम चिन दासु
के ऊ भनेको उदयपुर, अनि सिन्धुली, मकवानपुर, चितवन, दाङ, सुर्खेत।
सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत।
अनि अर्को पनि फर्मुला भन्दै हुन्थ्यो नि अघि।
सबभन्दा बढी जनघनत्व भएका जिल्ला काभला रुसु,
सब जनघनत्व भएको जिल्ला के के अरे? काभला रुसु। त्यो के के त?
के के हो भन न।
काठमाडौँ, भक्तपुर, ललितपुर, पर्वत रे रूपन्देही, सुनसरी।
सुनसरी। अब अर्को पनि थियो नि एउटा जनसङ्ख्या सबभन्दा कम जनघनत्व भएको के के?
कम जनघनत्व ममु डोहुमु,
के के? मनाङ, मुस्ताङ, डोल्पा, मुगु।
मुस्ताङ, डोल्पा, हुम्ला, मुगु।
त्यो चाहिँ जनघनत्व।
अनि सबभन्दा
जनघनत्व भनेको चाहिँ थाहा छ?
जनघनत्व भनेको के हो?
मैले अस्ति भन्न त भनेको थिएँ, जनघनत्व भनेको एकदम मान्छे चाहिँ बाक्लो बाक्लो बस्ने, जस्तै काठमाडौँको जनघनत्व चाहिँ धेरै छ, थोरै ठाउँमा पनि धेरै मान्छे, जनसङ्ख्या पनि धेरै छ, थोरै ठाउँमा पनि धेरै मान्छे बसे भने चाहिँ त्यसलाई जनघनत्व भन्छ।
जनसङ्ख्या नै धेरै छ जनघनत्व।
धेरै धेरै जनघनत्व भएको।
सबभन्दा बढी जनसङ्ख्या भएका जिल्ला चाहिँ कामोरु झासु,
कामरु झासु भनेपछि के के पऱ्यो?
काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कैलाली।
झापा, कैलाली। त्यो चाहिँ अब पहिलेको होला, 11को होला डाटा, अहिलेकै डाटा हो त्यो?
अहिलेकै हो 11मा त कामोरु झा क थियो नि, कैलाली थियो।
ए कैलाली पो थियो। ए ए अहिले त्यसो भए फरक भएछ। त्यति हो। अनि एकचोटि त
अनि कम भएका चाहिँ ममु डोरहु,
ममुडोरा हो भनेपछि कुन कुन पर्यो?
मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, सबै हिमाली जिल्ला दिन्छ।
हुम्ला, त्यति बेला हिमाली जिल्लाहरू परे।
हिमाली जिल्ला
ल ठिक छ।
अनि सबभन्दा ठुला जिल्ला चाहिँ डोहु गोतामु,
डोखु गोतामु
डोल्पा, हुम्ला, गोर्खा, ताप्लेजुङ, मुगु,
ए
मुगु कतिवटा भए?
त्यो 5वटा।
पाँचवटा। सबभन्दा ठुला पाँचवटा जिल्ला ती होइन?
अनि सबभन्दा साना चाहिँ भलकापते,
भलका पते के के अरे त्यो? भक्तपुर,
भक्तपुर, ललितपुर,
ललितपुर, काठमाडौँ
ललितपुर, काठमाडौँ, तिनीहरू चाहिँ सबभन्दा साना
काठमाडौँ, पर्वत, तेह्रथुम।
जिल्लामा।
जिल्लामा, स्मलेस्ट होइन?
ए स्मलेस्ट।
ल ठिक छ। भलका पते भनेपछि फर्मुला त आइहाल्यो त होइन?
कोशी।